है।
डाइभर्सिङ स्कुलको पालेदार पहिलो घन्टी।
अल राइट, हामी कहाँ छौँ रे?
हेलसिन्की ट्रेन स्टेसन।
हेलसिन्कीको चाहिँ रेलवे स्टेसनमा छौँ हामी है।
त्यहाँ कति धेरै रेल छ।
धेरै त छैन, तर जे होस् दुई चार पाँचवटा जति चाहिँ रेल चाहिँ छ होइन। अनि हाम्रो नेभीको टोपी खस्न लागिसक्यो। ओहो, कपाल त अनि हावाले कडा बनाएछ है।
यो ठाउँमा त आएदेखि कपाल गएकै भएन।
यो चाहिँ हेलसिन्कीको चाहिँ लाइब्रेरी, ओडी भन्ने लाइब्रेरी है। दामी छ भित्र। भित्र गएको चाहिँ म खिच्दिनँ होला, बट एनिवे त्यहाँ चाहिँ पार्लियामेन्ट, त्यहाँ चाहिँ अपेरा, यहाँ चाहिँ ओडी। कुरो बुझ्नुभयो? सब ठिक छ, ल जाउँ। Cheers, Nevia. Cheers. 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 नल्याउनु है, तातो छ, त्यसको पनि पोखिन्छ। पल्ट्यो भने घाँटीमा लाग्छ। खोइ खोइ त्यो खोइ भेटिनौ? यता आऊ, यता आऊ, जाऊँ जाऊँ। अब त्यो पाइन्टमा टेकेर लड्ने होला। खोइ। अल राइट, खेल्न रेडी हो त त्यहाँ माथि? होला। टिटिट। बाबा मम्मी कुर्ने, छोरछोरी खेल्ने। बाबा मम्मीको दुइटा टिकट राख्यौ? ओके, ल सुरु गरौँ है त। ल हामी। पिङ खेलियो है आज है। माथिबाट हाम फालियो, भिडियो खिच्न पनि पाइएन। बट जे होस्
माथि त्यो हुँदाखेरि चाहिँ हुन्छ नि, एकचोटि चाहिँ खिच्न पाएको भए भन्ने थियो तर।
तर एउटा चाहिँ हाँपियो है, डर लाग्यो। अरू चाहिँ छैन। तर यो एरिया चाहिँ म पहिला बसेको एरिया हो है। 12 12 1300 1300 चाहिँ है। योपालि रमाइलो भयो बहिनी है। बहिनी जान्छ भनेर रुन मन लागिसक्यो।
म त गाडीमा झन्डै रोएको किनभने यस्तो छ नि त, जे भने मम्मी जसरी नरोए नि त्यो मनमा त्यो
अफकोर्स। तर त्यही नै त होला नि मजा, नजिक भएर टाढा हुनुभन्दा टाढा भएर नजिक हुनुको राम्रो।
भन्छन् के अरे कोही।
होला, यस्तो गइसकेर फेरि त्यही लेभलमा बसेपछि त ठिकै हुन्छ। अब अहिले गएर त्यो सोच्दाखेरि चाहिँ।
एक हप्ता जति हकानिन्छ, स्योर हो। कति बजे? रातिको 1 बजे है। दाजु बहिनी एउटा साइकलमा पालै पालो हिँडिराखिएछ है। मजा आयो है आज है, लास्ट मजा आयो। पुल पनि सही छ नि। हो, मजा। बाबु सुते के गरे होला है। कस्तो मिठो हावा लाग्यो है। वाह।
जानु जानु भन्छ।
भोलि बेला अब यहाँबाट चाहिँ साइकल चलाउँ है। यसमा हल्का मिलेर बसौँ। जाउँ।
मुसाले खायो धान, धान खाने मुसाको समय चुम्मै दिउन न। इन्टु डाइभर्सिङ स्कुलको पालेदाई पहिलो घन्टी बजाइदेऊ झिनी झ्याप्प झ्याप्प।
यो दिदीको नाक खोइ।
छैन, अन्दैन।
दिदीको नाक खोइ। यो दिदीको कान समात्देऊ। मिसा दिदी कुकु, दिदी कुकु।
कस्तो नै हाँस्दो रहेछ कि यो।
नेवी दिदी खोइ।
छैन, ऊ को छिटो फर्केको दिदी खै भन्ने।
ए, मिसा दिदी। नेवी मिसा दिदी।
बाबु कुक।
मिसा दिदी। च्याला।
हजुर। लाम। हजुर। आमाको आमा लाउने।
अनि घाम लागेको बेलामा त यहाँ त तिमी चाहिँ त्यो गर्मीले होइन, त्यो त थाकिन्छ नि त है।
झन् शीतलो होला जस्तो त।
हुँदैन नि, गर्मी हुन्छ। अहिले एकछिन यो रुख भइन्जेल त हो, त्यस पछाडि गर्मी हुन्छ। हामी यो ट्रेलमा छौँ है, काठको ट्रेल यो वहीँसम्म छ नि यो काठको ट्रेल। रमाइलोले त धेरै उतैसम्म के यो। र त तिमी र म अब हिँड्दै गयो भने जस राम्रै समय हिँडिन्छ। एक्ज्याक्टली कति टाइम त हिँडिँदैन, 1 घन्टा चाहिँ लाग्दैन, तर अन्डर 1 मिनट चाहिँ पुरै ट्रेल छ है बहिनी। बाबा मलाई चाहिँ गाडीमा छोडेर दाजु बहिनी फुत्ता आयो। अब त्यो नेभीलाई निकाल्न यताउता गाह्रो हुन्छ नि। प्लान त ल्याउनु नै थियो, नल्याउने प्लान होइन। बाउले चाहिँ होइन, मेरो त त्यो बाबाले नभनिन्जेल पनि होइन, नेभीलाई स्ट्रलरमा राखेर ल्याउने प्लान थियो क्या।
इमिग्रेसन टाइपको भयो अनि त्यहाँपछि
अनिस सर आउनु भएको छ। भ्लग गइरहेको छ कि यसपालि?
लड्दै पढ्दै।
अँ, लड्दै पढ्दै।
लड्दै पढ्दै, नाक बङ्गाउँदै कसो कसो गरेर आइपुगेँ म।
है। अब चाहिँ यसो गरौँ न त, हामी चाहिँ वाइनलाई चाहिँ चियर्स गरिदिउँ। यो चाहिँ हजुरको हो कि क्या हो, के हो, के के भयो भयो, वेल what ever. ल चियर्स मम्मी, चियर्स नि त। यसपालि त मम्मीले पनि ल्याउँछ नि त। ल।
एकदम खुसी लाग्यो।
अँ, मैले चाहिँ यो
त्यही त, हजुरलाई भेट्नै पाइँदैन जस्तो लाग्यो।
अनिसले हिजो नभनेको।
And so, but then not every day you do it. So what? But then the problem is that if you don't do it, they used to write in the diary that this you didn't do homework today.
All right, all right, cappuccino खाइरहेको छौँ हामी चाहिँ यहाँ दिदीहरूमा। मेरो गैँती यहाँ छ, खा।
कान्छी, केही भन्नु छ?
भन्नु नपाइँदैन होला।
रोइदेऊ नि त, रोइदेऊ एकछिन।
हामी त रुने समय छुट्याएको होइन।
ऊ सपिङ गरेर त्यो भारतको चाहिँ एम्बेसीको।
ठिकै छ, केही भन्नु छैन, रमाइलो भयो।
बाबाले अब
थाहा भएकै कुरा हो, फर्किनुपर्छ भन्ने।
टिकटै काटेको हो।
टिकटै काटेको फर्किने भनेर।
भिसा लाउँदै लिएको हो।
लिएको।
है।
अझै भन्नु भने यो हप्ता त बोनसमा पाएको भन्दा नि हुन्छ।
है, हामी मान्छेको जात जति पनि नपुग्ने है। दुःख चाहिँ छिटो सकियोस् न, रमाइलो चाहिँ भइरहोस् रे, त्यस्तै नै हुन्छ।
सुख चाहिँ भइरहोस् रे। यो भनेको चाहिँ पिङ जस्तै हो।
हो, के हो पिङ जस्तो अन्त?
त्यो के भन्छ, त्यो अस्ति खेलेको थियौँ नि हामीले, के भन्छ त्यो कुरालाई, सुई सुई जाने।
अँ, उता रोलर कोस्टर।
Not really, त्यसलाई रोलर कोस्टर भन्छ र?
खोइ, उतार चढाव त्यही त होला नि, के हो कुरो?
ओके, जे भन्नु नि, एकचोटि डर लाग्थ्यो, अब सकिन्छ भनेर डर हरायो, सकियो भने।
त्यही त। अलराइट। जान्दिनँ, आयो नि त। हेलसिन्की एयरपोर्टमा छौँ हामी। बाबु आमा पनि आए। यो चेक गरौँ है प्याकेज त्यहाँबाट है त।
त्यहाँपछि त सायद जस्ट लाइक सेक्युरिटी चेकिङ।
त्यति हो। हो, ल है त कान्छी है।
ल है त ल।
भिडियो खिच्न दिँदैनन् क्या प्रायः।